हाम्रो बिगार्ने भएपछि पनि बिगार्नु पर्यो।
नमस्कार नमस्कार नमस्कार।
आज कुन भाषामा?
म नेपालीमै गर्छु। अब म बिमारी थिएँ, त्यो तयार पनि भएन। आफ्नै भाषामा, नेपाली भाषा राष्ट्रिय भाषामै गर्ने, मातृभाषामा चाहिँ गर्न सकिनँ। त्यसको लागि चाहिँ मेरो समुदायलाई माफी चाहन चाहन्छु। दृश्य लगाएको छु।
होइन, इमान्दारका साथ हामी काम गर्छौँ र इमान्दारका साथ हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। र संसद भनेको प्रतिपक्षको हो, सरकार चाहिँ सत्तापक्षको हो, संसद चाहिँ प्रतिपक्षको हो। त्यसलाई हामी राम्रो भूमिका निर्वाह गर्छौँ। अब हामीले संसदमा खेल्ने भूमिका हामीले निर्वाह गर्छौँ। अब सरकारमा बसेकाले सरकारको भूमिका निर्वाह गर्नु पर्यो। जस्तो अहिले विकास निर्माणका कुराहरू छन्, सुशासनका कुराहरू छन्। अब यो सुशासन र विकास निर्माणका कुराहरू यदि जनताको इच्छा आकाङ्क्षा अनुसार र स्रोत र साधन अनुसार भएनन् भने हामीले संसदमा त्यसको जवाब माग्छौँ।
चुनौती पनि छ नि अलिकता।
चुनौती त भइहाल्छ, चुनौती बिनाको जीवन कहाँ सम्भव छ र? चुनौती छ त जीवन छ। हस्, धन्यवाद।
योभन्दा अगाडि हामीले प्रतिपक्षको भूमिका बढी निर्वाह गरेका थियौँ र यसपटक जाँदै गर्दाखेरि थप जिम्मेवारी बढेको महसुस किन पनि भएको छ भने प्रतिपक्षमा बसेका थियौँ, यसपटक सरकार बनाउँछौँ र जनताले जे जे कुराहरू गर्नु है भनेर पठाउनु भएको छ, हामीले बाचापत्रहरूमा जे जे कुराहरू उल्लेख गरेका थियौँ ती कामहरू गर्नुपर्छ भन्ने भएर पनि होला धेरै जिम्मेवारी बढेको छ भन्ने चाहिँ लागिरहेछ मलाई। प्रयास रहन्छ, 100% जे जे लेखेका छौँ ती कामहरू त गर्नै पर्छ, 100% प्रयास रहन्छ, कामहरू गर्छौँ। कति प्रतिशत हुन्छ भन्ने कुरा यहाँहरूले र जनताहरूले मापन गर्नुहुन्छ। प्रतिपक्षमा रहँदा पनि हामीले दह्रोसँग भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर उठाएका थियौँ र जेन्जी पुस्ताको माग पनि पहिलो त्यही नै रहेको छ, त्यसलाई नै प्राथमिकतामा राखेर काम गरिन्छ।
नेपालको इतिहासमा पहिलोपटक म लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट प्रतिनिधित्व गर्दैछु र एकदमै खुसी छु र खुसी भन्दा पनि धेरै जिम्मेवारीको वहन भएको छ। जस म खुसी छु। धेरै काम गर्न बाँकी छ, अध्ययन चाहिँ एकदमै गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु होइन। धेरै नीति कानुनहरूलाई परिमार्जन गर्नुपर्ने देखेको छु। नीति र कानुन एकअर्कामा भनौँ न त्यो बाझेको कुराहरू पनि छ होइन। कति धेरै कुराहरू छ जुन चाहिँ यो हाम्रो अब यो संसद भवनबाट र हामीले संसदहरूले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले लेखेको छु। अब मैले त मेरो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक मुद्दा आफ्नो ठाउँमा छ, त्यो त म उठाउने भइहाल्छु। त्यो बाहेक त विविधता बोकेका छरेर बसेका समुदायको, विशेष गरी जनताको आवाज पनि मैले बोल्नुपर्छ र त्यो एउटा समुदाय मात्र होइन, अब सिङ्गो समुदाय सिङ्गो राष्ट्रको मुद्दा चाहिँ मैले बोक्नुपर्छ भन्ने चाहिँ मैले लेखेको छु। Thank you.
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।